नचिनेको च्याउ खानै हुन्न, कसरी चिन्ने विषालु च्याउ? हरेक वर्षायाममा जंगलबाट ल्याएको च्याउ खाँदा कैयौंको अकालमा ज्यान गइरहेको छ। बर्खायाम सुरु भएसँगै च्याउ खाएर बिरामी हुनेको संख्या धेरै छ। नेपालको दुर्गम तथा पहाडी क्षेत्रमा विषालु च्याउ खाएर मर्नेको संख्या पनि वर्षेनी बढ्दो छ। वर्षेनी 30 देखि 40 जनाले जंगली विषालु च्याउ खाएर अकालमै ज्यान गुमाउने गरेका छन्। मानिसको ज्यान गएको समाचार सुने पनि जंगलबाट च्याउ बटुलेर खान छोड्ने क्रम घटेको छैन। सबै च्याउ विषालु हुँदैनन्। नेपालमा अहिले झण्डै 1300 प्रजातिका च्याउ पाइन्छन्। तीमध्ये झण्डै 100 च्याउ मात्रै विषालु रहेका तथ्याङ्कले देखाएको छ। झण्डै 1200 च्याउ खाएर मानिसलाई हानि गर्दैन। खानुभन्दा अगाडि कुन प्रजातिको च्याउ हो त्यो चिन्नुपर्छ। विषालु च्याउ कसरी चिन्ने? सामान्यतया देखेको भरमा मात्र च्याउ विषालु वा अविषालु भनेर छुट्याउन गाह्रो हुन्छ। यसका लागि प्रशस्त अनुभव र विज्ञताको खाँचो चाहिन्छ। नेपालमा खास गरी च्याउ पहाडी क्षेत्रमा पाइने र परम्परागत अनुभवका आधारमा नै यसको सङ्कलन गर्ने गरिएको छ। कहिलेकाहीँ च्याउ आफैमा विषाक्त नभए पनि हामीले सङ्कलन र भण्डारणका तरिकाले पनि विषाक्त हुन सक्छ। सामान्यतया विषालु प्रजातिका च्याउहरू कसरी छुट्याउने? धेरैजसो च्याउको बाहिरी आवरण हेरेर विषालु हो कि होइन भन्ने छुट्याउन सकिँदैन, तर केही गुण भने हुन्छन्। विषालु च्याउमा किरा लाग्दैन। विषका कारण किरा नलाग्ने भएकोले भेटिएको एउटा प्रजातिको च्याउमध्ये कुनैमा पनि किरा लागेको छैन भने त्यो विषालु हुन सक्छ भनेर बुझ्नुपर्छ। यस्तै जंगलमा उम्रिएको कुनै च्याउबाट नमिठो गन्ध आएको छ, त्यसमा झुसको मात्रा अत्याधिक छ वा च्याउ रङ्गी चङ्गी छ भने पनि त्यो विषालु हुन सक्छ। त्यस्तै च्याउलाई भाँच्दा त्यसबाट दुध वा चोप निस्किन्छ र हातले छुँदा त्यसको रङ फेरिन्छ भने त्यो विषालु हुन सक्छ। यस्तै विषालु च्याउको छाताका काँडा तथा गिर्खा हुन्छन्, डाँठमा औँठी हुन्छ, फेदमा कचौरा वा थैलो जस्तो भाग हुन्छ। यी गुणले पनि विषालु च्याउ चिन्न सकिन्छ। धेरैजसो विषालु च्याउ झट्ट हेर्दा आकर्षक र सफा देखिन्छन्। सामान्यतया खानयोग्य च्याउ केही दिनमै ओइल्याउँछ। विषालु च्याउ भने धेरै दिनसम्म उस्तै रहिरहन सक्छ। च्याउ भाँच्दा चोप निस्कियो भने र छुँदा त्यसको रङमा परिवर्तन आएमा त्यो विषालु हो। बैजनी तथा गाढा रातो रङका च्याउ प्राय विषालु हुन्छन्। च्याउलाई कुखुराको अन्डा एवं दुधमा राख्दा केही समय पश्चात दुध फाटेमा एवं अन्डा जमेमा पनि त्यो च्याउ विषालु हुन सक्छ। यी च्याउ जाँच्ने सामान्य विधि मात्र हुन्। यसैका मात्र आधारमा विषालु हो वा होइन भनी छुट्याउन गाह्रो हुन्छ। यसका लागि अनुभव र विज्ञको आवश्यक पर्छ। विषाक्त च्याउ खाँदा देखिने समस्या। च्याउको विषको असर च्याउको प्रकार, खाएको मात्रा, उमेर समूह एवं सङ्कलन गरेको स्थान आदिमा भर पर्दछ। च्याउमा धेरै प्रकारका टक्सिनहरू पाइन्छन्, जस्तै अमाटोटक्सिन, ओरेलिन, सिलिकोबिन आदि। अहिलेसम्म च्याउले शरीरमा पार्ने प्रभावका आधारमा 14 प्रकारको विषाक्तताको पुष्टि भएको छ। विषालु च्याउ खाइसकेपछि यो हाम्रो शरीरको कलेजोमा पुग्दछ र शरीरको पित्तसँग मिलेर नयाँ किसिमको तत्त्वको निर्माण गर्दछ, जसले बिस्तारै हाम्रो मृगौलाको काम गर्ने क्षमतामा कमी गराउँदै जान्छ र अन्तमा कलेजो तथा मृगौला फेल हुन्छ र मानिसको मृत्यु हुन्छ। च्याउको विषाक्तताको असर सामान्यदेखि अत्यन्त जटिलसम्म छ, अर्थात् 95% सम्म घातक अवस्था पनि हुन्छ। बालक तथा वृद्धहरूमा च्याउको विषाक्तताको असर छिटो तथा धेरै देखिन्छ भने वयस्क व्यक्तिमा अलि कमै हुन्छ। च्याउ खाएको 6 घण्टादेखि 24 घण्टासम्म पनि यसका असरहरू देखिन्छन्। कतिपय बिरामीले पेटको तल्लो भाग दुखेको, छटपटी भएको, आँखा वरिपरि अँध्यारो भएको महसुस गर्छन् भने कतिलाई पखाला लाग्ने र बान्ता हुने जस्ता लक्षण पनि देखिन्छन्। च्याउको विषबाट बच्न के गर्ने? सकभर आफूले चिनेको र अभ्यस्त भएको च्याउ मात्र सङ्कलन गर्ने वा बजारमा बिक्री वितरण गर्ने र खाने। सङ्कलन गर्दा वा भण्डारण गर्दा प्लास्टिकको झोला, फलाम एवं टिनको बाकसहरू प्रयोग नगर्ने वा च्याउलाई खुल्ला राख्ने, नगुम्स्याउने। सकभर दुई प्रजातिका फरक फरक च्याउहरू सँगै मिसाएर नपकाउने र जुनसुकै च्याउ पनि पकाउनुभन्दा अघि 10 देखि 15 मिनट बफ्याएर पकाउने। उमाल्दैमा, फ्रिजिङ गर्दैमा र अन्य प्रोसेसिङ गर्दैमा च्याउको विष नाश हुँदैन, त्यसैले यो भ्रमबाट मुक्त रहने। च्याउको विष लाग्दै गरेको अवस्था छ भने शरीरबाट यसलाई जति सकियो चाँडो बाहिर निकाल्न प्रयास गर्नुपर्छ। यसका लागि बिरामी होसमै छ भने नुन पानी खान दिएर बान्ता गराउने वा पखाला लगाउने कुनै विधि अपनाउने। परम्परागत रूपमा प्रयोग गरिँदै आएको लसुन, दही तथा टिमुरको पनि प्रयोग गर्न सकिन्छ, तर सबैभन्दा राम्रो छिटोभन्दा छिटो अस्पताल पुर्याउनु नै हो। च्याउ खाइसकेपछि कसैलाई धेरै लक्षण देखिन्छन्, कसैलाई कुनै एक दुईवटा मात्रै लक्षण देखिन्छन्। च्याउमा हुने विषले शरीरमा धेरै हानि गर्ने।
भएकोले जति सक्दो छिटो अस्पताल गइहाल्नुपर्छ। च्याउ बारेमा थप अनुसन्धान र च्याउका जोखिम बारेमा सबैलाई सचेत बनाउनुपर्छ। सबैभन्दा ठूलो कुरा उपभोक्ता सचेत बन्नुपर्छ। मानिसका लागि लाभदायक च्याउ पनि छन्। सबैभन्दा राम्रो कुरा नचिनेको च्याउ खानै हुँदैन।